फुल्ने समयमा माथि तिनजुरेमा झपक्कै फुलेका रातो गुलाब जस्तो देखिने पाख्रिबास बिहानीमा सूर्योदय भएदेखि सूर्यास्त नहुन्जेलसम्म मक्कालु हिमालको दृश्य सदाबहार देखिने पाख्रिबास र त्यो सूर्यको किरण मक्कालु हिमालको शिरमा परेपछि त्यो किरण त्यहाँबाट परावर्तन भएपछि यतापट्टि पाख्रिबासतिर फर्किएको मक्कालु हिमालको छायाले छपक्कै ढाकिएको सुन्दर नगरी पाख्रिबासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसको अलावा साहित्यको एउटा उर्वर भूमि हो पाख्रिबास, जहाँ साहित्य, कला, सङ्गीत तथा बहुआयामिक संस्कृतिका अनेक रङहरूले धपक्कै सिँगारिएको फुलबारी जस्तो पाख्रिबासमा आज हामी कवि मन्जुल मितेरीका कविता पाख्रिबास काव्य श्रृङ्खलाको यो विशेष एउटा अंशमा कवि मन्जुल मितेरीलाई सुन्नको निमित्त उपस्थित भइरहेका छौँ। आदरणीय साहित्य पारखी महानुभावहरू, पाख्रिबास कला साहित्य समाजले पाख्रिबासको माटोमा निरन्तर देशका विविध स्रष्टाहरूलाई सुन्ने गरेको परम्परा, सुन्ने गरेको इतिहास करिब 5-7 वर्ष बितिसकेको यहाँहरूलाई सर्वविदितै छ। यस सन्दर्भमा म समयलाई एकदम ख्यालमा राखेर कार्यक्रमलाई औपचारिक रूपले सञ्चालन गर्ने अनुमति चाहन्छु। आज हाम्रो पाख्रिबास काव्य श्रृङ्खलालाई सञ्चालन गर्नको निमित्त पाख्रिबासका चारजना होनहार युवा साथीहरूले कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ। म सर्वप्रथम उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र पाख्रिबास कला साहित्य समाजको तर्फबाट हार्दिक धन्यवाद तथा शुभकामना भन्न चाहन्छु। पाख्रिबास नगरपालिकाका नगरपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष सुमित निरौला, समाजसेवी पाख्रिबासकै आदरणीय दाई योगेन्द्र कार्की, हाल लामो समय कोरिया बसेर हाल इटहरीमा स्टेसनरी उद्योग सञ्चालन गरिरहनुभएका उद्यमी युवा व्यवसायी सदम निरौला तथा पाख्रिबासमा बसेर युवा व्यवसायी उद्यमी सञ्चालन गरिरहनुभएका, उद्यम सञ्चालन गरिरहनुभएका समाजसेवी दिनेश श्रेष्ठ गरी जम्मा चारजना महानुभावहरूले आजको हाम्रो यो कार्यक्रम सञ्चालनको लागि सहयोग गरिदिनु भएको छ। म उहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै योभन्दा अगाडिका श्रृङ्खलाहरू सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने डिबी तामाङ यहीँ हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु र त्यसभन्दा अगाडिको श्रृङ्खला सञ्चालन गर्ने तेह्रथुमकी कवि सुषमा दाहाललाई पनि एकचोटि नमन गर्न चाहन्छु र आजको यस औपचारिक कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि पाख्रिबास कला साहित्य समाजका अध्यक्ष प्रज्वल पुकार प्रेम भण्डारीलाई यस गरिमामय कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कवि मन्जुल मितेरी हुनुहुन्छ। म कवि मन्जुल मितेरीलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका निमित्त स्टेजमा निम्त्याउन चाहन्छु।
उपस्थित महानुभावहरू, कवि मन्जुल मितेरी बहुआयामिक व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले आफ्नो बायोडाटा मलाई दिनुभएको छ। म सरसर्ती उहाँको छोटो तर एकदमै गहकिलो देशव्यापी एउटा परिचित अनुहार उहाँ हुनुहुँदो रहेछ। उहाँ आज पाख्रिबास कला साहित्य समाजको स्टेजमा प्रमुख अतिथिको रूपमा कविता सुनाउनको निमित्त उपस्थित हुनुहुन्छ। यो हाम्रो लागि अति नै पवित्र खबर बनेर आएको छ र म उहाँको थोरै बायोडाटा यहाँहरूमाझ राख्न चाहन्छु, उहाँको परिचय यहाँहरूमाझ राख्न चाहन्छु। मन्जुल मितेरी, जन्मस्थान 2036 साल 10 महिना 28 गते, मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका। बुवा आमा इन्द्रबहादुर विश्वकर्मा, सरिता विश्वकर्मा। बसोबास मोरङकै उर्लाबारी नगरपालिकामा स्थायी बसोबास। शिक्षा स्नातक। मूर्तिकला यात्राको सुरुवात 6 कक्षा पढ्दै 11 वर्षको उमेरदेखि। अरनिको जीवनीबाट प्रेरित भएर उहाँ मूर्तिकला पेसामा लाग्नु भएको रहेछ। मुख्य लक्ष्य 1000 जना विश्व प्रसिद्ध व्यक्तित्वहरूका अर्धकदका शालिगहरू बनाएर राष्ट्रलाई उपहार दिने, जसका लागि हालसम्म 150 शालिगहरू निर्माण गरिसकेको र बाँकी शालिग निर्माणमा निरन्तरता दिइरहनु भएको रहेछ। प्रकाशित साहित्यिक कृतिहरू आस्था कविता संग्रह 2057 र अर्काको देशमा कथा संग्रह 2071, कामी कविता संग्रह, गीत लेखन र संगीत सिर्जना हालसम्म आफैले गाएका, आफैले संगीत भरेका वा अन्य कलाकारहरूले गाउनुभएका 10 भन्दा बढी गीतहरू विमोचित गर्नुभएको रहेछ। उसु कुङफु मार्शल आर्टको राष्ट्रिय खेलाडी र प्रशिक्षक हुनुहुँदो रहेछ। नेपाल सरकारद्वारा राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2073, प्रादेशिक ललित कला प्रतिभा पुरस्कार 2079 लगायत विभिन्न 100 बढी पुरस्कार तथा सम्मानहरू उहाँले ग्रहण गरिसक्नु भएको रहेछ। हाल जापानको चट्टानी पहरामा यो शताब्दीमै विश्वकै सबैभन्दा विशाल गौतम बुद्धको मूर्ति निर्माणको नेतृत्वकर्ताको रूपमा कार्य सम्पन्न गरिसक्नु भएको रहेछ। यो उहाँको विशेष परिचयका लागि यो बहुआयामिक व्यक्तित्वलाई जोरदार ताली मार्फत सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हामीले हाम्रो कार्यक्रम स्थलमा उपस्थित हुनुहुने आदरणीय महानुभावहरूलाई अरू केही उपहारले सम्मान गर्न नसके पनि उहाँहरूको ससम्मान नाम लिने गरेको परम्परालाई म पुनः निरन्तरता दिन चाहन्छु। यस कार्यक्रममा सहयोग गर्नुहुने अथवा पाख्रिबास काव्य श्रृङ्खलालाई गत वर्षहरूमा वर्षैभरि उहाँ वडा अध्यक्ष हुँदा श्रृङ्खलाहरू चलाउनको लागि बजेटहरू विनियोजित गरिदिनुहुन्थ्यो शोभित निरौला, उहाँलाई यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाख्रिबास नगरपालिका वडा नम्बर 4 का वडा सदस्य रमेश खातीलाई यस कार्यक्रममा अतिथिको रूपमा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यस्तै गरी इलाका प्रहरी कार्यालय पाख्रिबासका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण भट्टराईलाई यस कार्यक्रममा उहाँको गरिमामय अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म उपस्थित महानुभावहरूको उहाँहरू आउने क्रममा मैले उहाँहरूको नाम टिपेको छु। म मर्यादा क्रममा तलमाथि पर्दैन होला जस्तो लाग्छ। यो हाम्रो कुनै राजनीतिक कार्यक्रम होइन, साहित्यिक कार्यक्रम हो। त्यसकारणले साहित्य अनुरागी महानुभावहरू नै देखिरहेको छु। तसर्थ सम्पूर्ण महानुभावहरूको नाम लिन चाहन्छु। पाख्रिबास कला साहित्य समाजका संस्थापक अध्यक्ष रोशन परियारलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि भन्दा पनि आसन ग्रहणको लागि भन्छु उहाँलाई। त्यस्तै गरी गायक गौरव नारायण राई, उहाँ पाख्रिबास मुगाको एक स्रष्टा हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पत्रकार महासंघ निवर्तमान केन्द्रीय सदस्य तथा सञ्चारकर्मी सरिता बराइली राईलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धनकुटा खबरका मुख्य प्रबन्धक तथा आजको हाम्रो कार्यक्रमलाई धनकुटा खबर मार्फत लाइभ गरिरहनुभएका पाख्रीबासका एक होनहार युवा बुद्धिजीवी विष्णु विक्रम निरौलालाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भर्खर आइपुग्नु भएको छ साहित्यकार, पाख्रीबासका एक अब्बल नक्षत्र साहित्यको क्षेत्रमा ओम प्रकाश निरौला, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पाख्रीबास कला साहित्य समाजका सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी पाख्रीबास कलाकार साहित्य समाजका सल्लाहकार कवि तथा चित्रकार कवि मुकुन्द प्रयासलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कवि मानबहादुर राई सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महालक्ष्मी नगरपालिकाबाट पाल्नुहुने युवा राजनीतिक व्यक्तित्व तथा अधिवक्ता कमल कार्कीलाई यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महालक्ष्मी नगरपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष तथा प्रखर कवि भरत थापा, जो भर्खरै सम्पन्न भएको धरानमा सम्पन्न भएको राष्ट्रिय स्तरको कविता प्रतियोगिता कार्यक्रममा दोस्रो स्थान प्राप्त गर्न सफल कवि पूर्व वडा अध्यक्ष भरत थापा, उहाँलाई पनि म यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी युवा बुद्धिजीवी शेखर चापागाईलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिक्षक जाल्पादेवी स्कुलका आदरणीय व्यक्तित्व नेपाली साहित्यका गुरु हुनुहुन्छ टेकनाथ अधिकारी सरलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षक तिलक विश्वकर्मालाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अग्रज अगुवा व्यक्तित्व हुनुहुन्छ लोकबहादुर विश्वकर्मा, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साहित्य अनुरागी सुषमा बराइलीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी धनकुटा खबरका मुख्य सम्पादक मोहन राई सरलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा व्यवसायी तथा पाख्रीबास कला साहित्य समाजलाई निरन्तर सहयोग गरिरहनुहुने मेरो परम मित्र दानबहादुर तामाङ डिबीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बुद्धिजीवी तथा युवा पण्डित जो पाख्रीबासका एक होनहार व्यक्तित्व हुनुहुन्छ टेकनाथ अधिकारी, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी युवा कवि महालक्ष्मी नगरपालिकाबाट आउनुभएको छ, उहाँ निरन्तर हाम्रो कार्यक्रममा आउनुहुन्छ, कविता लेख्नुहुन्छ अनिल सुवेदी, उहाँलाई पनि अनिल सुवेदी अदृश्य, उहाँलाई पनि अतिथिको रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यस्तै गरी शिक्षक तथा साहित्य अनुरागी पुण्य काफ्ले सरलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी साहित्य अनुरागी मैया सुवेदीलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी गोकुल घिमिरेलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहण गराउने क्रममा छु। यस सन्दर्भमा पाख्रीबास काव्य श्रृङ्खलालाई निरन्तर श्रृङ्खला सञ्चालनको लागि ओडा मार्फत हाम्रो वडाध्यक्षज्यूले सहयोग गरिरहनु भएको कुरा मैले अघि पनि जानकारी गराएँ। उहाँ भर्खर हाम्रो कार्यक्रममा सरिक पनि हुनुभएको छ, उपस्थित हुनुभएको छ। पाख्रीबास नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय सन्तोष मानन्दरलाई म यस कार्यक्रममा विशेष अतिथिको रूपमा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अघि मैले उद्घोष गरिसकेको थिएँ दिनेश श्रेष्ठ भनेर, उहाँ भर्खर आइपुग्नु भएको छ। उहाँले यो पाख्रीबास काव्य श्रृङ्खला कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। म दिनेश श्रेष्ठलाई भर्खर आउनु भएकोले पुनः फेरि पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले जानकारी पाए अनुसार कवि मन्जुल मितेरीको पुर्खाहरू पाख्रीबास नगरपालिका स्थित मुगामा हुनुहुन्थ्यो र उहाँलाई सुन्नको निमित्त उहाँका आफन्तहरू धेरैजना मुगाबाट चेलीहरू, आमा बुवा काकाहरू आउनुभएको म देखिरहेको छु। म उहाँहरूलाई सरस्वती एकमुष्टमा हाम्रो कार्यक्रम स्थलमा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र अब कति पनि ढिला नगरिकन म यो माइक्रोफोन कवि मन्जुल मितेरीलाई हस्तान्तरण गर्न लागिरहेको छु। अब हामी देशका बारेमा, समाजका बारेमा र विविध आयाममा उहाँले देख्नुभएका, उहाँले सुन्नुभएका, उहाँले भोग्नुभएका अनेक विषयवस्तुहरूमाथि कविता मार्फत उहाँ चरितार्थ हुन लागिराख्नु भएको छ। यस सन्दर्भमा हामी उहाँलाई सुन्न लागिरहेको छौँ। त्यसपूर्व यस सभाका प्रमुख अतिथि कवि मन्जुल मितेरीलाई माला लगाएर सम्मान अथवा माल्यार्पण गरी सहयोग गरिदिनु हुनको लागि पाख्रिबास कला साहित्य समाजका अध्यक्ष प्रज्वल पुकारलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद अध्यक्षज्यूलाई। प्रमुख अतिथिलाई उहाँले माल्यार्पण गरी सम्मान व्यक्त गरिदिनु भएको छ। हाम्रो संस्थाले आज यो कार्यक्रम सञ्चालनको निमित्त सहयोग गर्नुहुने चारजना आदरणीय व्यक्तित्वहरूलाई पनि गलामा फुलको माला सजाइदिएर सम्मान गर्ने कार्यक्रम राखेको छ। दुईजना व्यक्तित्वहरूलाई मैले निमन्त्रणा गरे बमोजिम उहाँहरू कार्य व्यस्तताले बाहिर रहनु भएको जानकारी भर्खरै प्राप्त गरे। तथापि दुईजना शोभित निरौला र दिनेश श्रेष्ठ आउनुभएको छ। म उहाँहरूलाई पनि माला लगाएर सम्मान गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष तथा हाम्रो पाख्रिबास कला साहित्य समाजका अध्यक्ष प्रज्वल पुकारलाई अनुरोध गर्दछु। दिनेश दाईलाई र शोभित निरौलाजीलाई चाहिँ अगाडि आएर सोफामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको विशेष सहयोगले गर्दा हामीले यो कार्यक्रम सञ्चालन गर्ने सामर्थ्य राखेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद। हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा धनकुटा खबर मार्फत प्रत्यक्ष प्रसारण गरी सहयोग गरिरहनु भएको छ आदरणीय विष्णु विक्रम निरौला, उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दै अब म कवि मन्जुल मितेरीलाई करिब 7-8 वटा कविता वाचन गर्नको लागि समय दिन्छु। त्यसपूर्व यहाँलाई एउटा जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, पाख्रिबास कला साहित्य समाजले जसरी विविध आयामहरूमा साहित्यिक क्षेत्रका विभिन्न आयामहरूलाई पस्कँदै आएको छ, त्यस सन्दर्भमा आज पनि त्यही सन्दर्भलाई जोडेर हामीले निरन्तरता दिइरहेका छौँ। आजभोलि त 1-2 महिना अलिकति कार्यक्रम गर्न ढिला भयो भने हामीलाई धेरैतिरबाट साथीहरूले कहिले कार्यक्रम हुन्छ, कहिले आउनु पाख्रिबास भनेर सुरुमै सोध्न थाल्नु भएको छ। त्यस सन्दर्भमा पनि पाख्रिबास कला र साहित्यको एउटा उद्गम स्थल बनेको यहाँहरूमा जानकारी गराउँदै अबको क्रममा म अतिथि महानुभावहरू आउनुभएको खण्डमा उहाँहरूलाई आसन ग्रहण गराउने प्रतिबद्धतासहित कवि मन्जुल मितेरीलाई आफ्ना प्रखर चर्चित आफ्ना कविताहरू जो पृथक विचारको रूपमा अभिव्यक्त गरिन्छ, ती कविताहरूलाई वाचन गरी उपस्थित महानुभावहरूलाई श्रवण गराई सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई कविता वाचनको लागि म समय दिन्छु र आफ्ना अनुभवहरू, विशेष गरी आज हामी कविता सुन्दैछौँ, त्यसको अलावा अघि मैले उहाँको परिचय भने, विश्वकै सबैभन्दा अग्लो बुद्धको मूर्ति निर्माण गर्ने नेतृत्वकर्ताको रूपमा जापानको सबैभन्दा अप्ठ्यारो भूगोलमा रहेर उहाँले त्यो नेतृत्व पनि गरिसक्नु भएको रहेछ। त्यस्तो महान व्यक्तित्व आफ्ना केही अनुभवहरू, सङ्घर्षका कथाहरू पनि हाम्रो यो उपस्थित मासलाई चाहिँ कम्तीमा थोरै बेला बेला सुनाउँदै आफ्ना कविताहरू वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, ठिक छ साउन्ड है। धन्यवाद ध्रुव सर। आज पाख्रिबास कला साहित्य समाजको यो अत्यन्तै मेरो लागि सौभाग्यशाली कार्यक्रममा आजको सभापतित्व गरिरहनुहुने आदरणीय प्रज्वल प्रकारज्यू, अन्य उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित साहित्यिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू र मेरो पुर्ख्यौली थलो मुगाबाट पनि आउनुभएको छ मेरा आमा बुबाहरू, दिदीबहिनीहरू, सम्पूर्णमा म मन्जुल मितेरीको तर्फबाट साहित्यिक अभिवादन, नमस्कार। पाख्रिबास परदेखि हेर्दाखेरि, उर्लाबारीबाट हेर्दाखेरि एउटा साहित्यिक केन्द्र हो र यो केन्द्रबाट हामीलाई चाहिँ उर्लाबारी त्योभन्दा पनि पर, म जापानमा छु अहिले, हामी चाहिँ केन्द्रबाट अलिक पर छौँ जस्तो लाग्छ। किनकि यहाँ अघि पनि मैले अनौपचारिक कुरा पनि भने, खोक्दाखेरि नै कविता निस्किने कवि महानुभावहरू हुनुहुन्छ रोशन परियारज्यू। यो अहिलेसम्मको मेरो जीवनमा सबैभन्दा सुन्दर कविताहरू मैले पढ्न पाएको र म अत्यन्तै प्रभावित भइरहने उहाँको कविताबाट, रोशन परियारज्यूको कविताहरूबाट। यो क्षेत्रकै गहना हुनुहुन्छ। त्यस्तै मैले बहुतै सुन्दर गजलहरू, मलाई मनपर्ने गजलहरू, मेरै मनले चाहिँ मन पराउनको लागि अथवा मेरै लागि लेखिदिएको जस्तो गजलहरू लेख्नुहुने अनन्त अनुरागज्यू, मैले हृदयदेखि नै भएको म भनेको, मैले यो झुट बोलेको होइन। उहाँ यही क्षेत्रको गहना हुनुहुन्छ। उहाँहरूसँगको यो उहाँहरू जन्मेको युगमा र अहिले यहाँ आउनुभएको छ हजुरहरू, तपाईँहरू जन्मेको युगमा म जन्मन पाउने मेरो सौभाग्य पनि भयो, सौभाग्य पनि हो। र आज यसरी मेरा अघि ध्रुव सरले मलाई यो माइक हस्तान्तरण गर्नुभन्दा अगाडि एउटा अलिक कठिनाइमा पार्नुभयो, आफ्ना प्रखर कविताहरू भन्नुभयो। म अलिक कठिनाइमा परेँ। मेरा कविताहरू प्रखर छैनन्, कमसल कविताहरू छन् र ती कमसल कविताहरू जो मेरो जीवन भइरहेका कविताहरू, जो मैले बाँचेका समाजहरूमा देखेका सुन्दर असुन्दर पक्षहरूको बारेमा लेखेका कविताहरू लिएर आएको छु। र हजुरहरूले मेरो यो कविताहरूलाई मन पराइदिनुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु। लगभग 40-45 वर्ष भएछ माइकमा यसरी नबोलेको पनि, त्यसैले बिर्सिसकिएछ। यो बोल्दा बोल्दै, कविता वाचन गर्दा गर्दै मेरो आवाजमा आएको कम्पन अथवा मेरो शरीरको कम्पन, बोली अकमकियो भने यसलाई मेरो कविता वाचनको एउटा आकर्षणको रूपमा लिइदिनु हुन अनुरोध पनि गर्दछु। म पहिलो कविता वाचन गर्छु। कविताको शीर्षक लभ you जिन्दगी, एउटा छोटो कविता छ। त्यो अन्तिम मध्यरात एक्लो तेल सकिनै लागेको टुकीको मधुरो उज्यालोभित्र जब म लेख्दै थिएँ मेरा सुसाइडल नोटका अन्तिम हरफहरू। त्यो अन्तिम मध्यरात एक्लो तेल सकिनै लागेको टुकीको मधुरो उज्यालोभित्र जब म लेख्दै थिएँ मेरा सुसाइडल नोटका अन्तिम हरफहरू। हो, त्यति नै बेला जिन्दगी तिमीले भनेका थियौ बाँच्नु सबैभन्दा कठिन सङ्घर्ष हो भने सबैभन्दा ठुलो जित जिन्दगी। मैले टुकी निभाएँ अनि पर्खेँ भोलिको उज्यालोलाई, र त वर्षौं भइसक्यो हर श्वासमा उत्सव मनाइरहेछु यो जिन्दगीको। त्यसैले मेरो यो जितको उचाइमा तिमीलाई, मेरो यो जितको गहिराईमा तिमीलाई बेसरी अँगालो हालेर भन्नु मन छ, लभ you जिन्दगी। धन्यवाद। धन्यवाद। कविता वाचनको दौरानमा थोरै थोरै मेरा अरू पनि केही अनुभूतिहरू, जीवन भोगाई अथवा मेरो बारेमा थोरै थोरै केही बताउने छु हजुरहरूलाई। ध्रुव सरले भन्नुभयो जस्तो म विगत 8 वर्षदेखि जापानमा एउटा विशाल चट्टानी पहरामा गौतम बुद्धको मूर्ति बनाइरहेको छु। हामी जम्मा 6 जना नेपाली कलाकारहरूले, र त्यो मूर्ति यो शताब्दीमै ढुङ्गामा बन्दै गरेका गौतम बुद्धको मूर्तिहरू मध्येको सबैभन्दा ठुलो गौतम बुद्धको मूर्तिको रूपमा निर्माण भएको छ र त्यसको उद्घाटन अब एक वर्ष पछाडि हुँदैछ र त्यसको नेतृत्व मैले गर्ने सौभाग्य पनि पाएँ। सम्भवतः नेपाली ललित कलाको इतिहासमा अरण्यको पश्चात यो दोस्रो अवसर थियो र त्यो अवसरलाई नउम्काउनको लागि हामीले सके जति साधना, सके जति हामीले प्रयत्न गरेका छौँ। र त्यसको अलावा मैले बाँचेको यो समाजका कतिपय व्यथिति, विसङ्गति, विभेद, विकृति यी कुराहरूमा मैले कविता लेख्नुपर्छ भन्ने लागेर कविताहरू लेखिरहेको छु र त्यही सिलसिलामा योभन्दा अगाडि 3वटा कृतिहरू प्रकाशित भइसकेको छ र सबभन्दा पछिल्लो कृति 2079 सालमा कामी कविता सङ्ग्रह बजारमा आएको थियो र समग्र पाठकहरूले मन पराइदिनु भएको थियो, चासो दिनुभएको थियो कृतिमाथि। र अहिले पनि त्यति मात्रै होइन, समाजका असुन्दर पक्षहरूको मात्रै कविता लेख्नुपर्छ भन्ने होइन, हाम्रो यो धरतीको सुन्दर पक्षहरूको पनि, सुन्दर कुराको पनि कविता लेख्नुपर्छ भनेर लेखिरहेको छु, लेख्ने प्रयत्न पनि गरिरहेको छु। र विशेष गरी म नेपाली साहित्य, नेपाली कलामा दलित सौन्दर्य चिन्तनलाई अगाडि ल्याउनुपर्छ। हाम्रो दलित समुदायको सुन्दरताहरू, त्यसको इतिहास, योगदान अथवा त्यसले भोगेको, त्यो समुदायले भोगेको कैयौँ हजारौँ वर्षको पीडा र उहाँको क्रान्तिकारी विचारलाई पनि अब हामीले नेपाली कला र साहित्यमा हस्तक्षेपकारी रूपले अगाडि ल्याउनुपर्छ भनेर दलित सौन्दर्य चिन्तनमा आधारित भएर नै प्रायः कविताहरू लेखिरहेको छु। र यसैमा आधारित अर्को एउटा कविता सुनाउँछु। कविताको शीर्षक दमिनी फुल। ओ दमिनी, ओ यस धरतीको सबैभन्दा बहादुर योद्धा, ओ दमिनी, ओ यस धरतीको सबैभन्दा बहादुर योद्धा, तिमीले जतिको लामो युद्ध त यो सभ्यतामा अरू कसले पो लडेको होला र फुल बनेर। ओ दमिनी, ओ यस धरतीको सबैभन्दा बहादुर योद्धा, तिमीले जतिको लामो युद्ध त यो सभ्यतामा अरू कसले पो लडेको होला र फुल बनेर। तिमीले के केसँग युद्ध लड्नु परेन र, तिमीले के केसँग युद्ध लड्नु परेन र, तिमीले फुल्नै हुँदैन भन्ने वसन्तसँग, आफू फुलेर तिमीलाई घोचिरहने फुलहरूसँग, तिमी फुलेको देखि नसहने आँधीहरूसँग, तिमीलाई फुल्नै नदिने खडेरीहरूसँग, विभेदको एक हिमयुग छिचोलेर तिम्रो अस्तित्वलाई निमुठिरहने काल रात्रिमा पनि उत्तिकै उज्यालो फक्रिरहेछौ तिमी मानवताको प्रेमिल सुगन्ध बोकेर। अरूले जसरी फुल्न तिमीले कहिल्यै सिकेनौ, काँडा भएर पत्थर भएर। तिमीले जसरी फुल्न अरूले कहिल्यै सिकेनन् दमिनी फुल भएर। अरूले जसरी फुल्न तिमीले कहिल्यै सिकेनौ, काँडा भएर पत्थर भएर।
तिमीले जसरी फुल्न अरूले कहिल्यै सिकेनन् दमिनी फुल भएर। ओ दमिनी फुल, ओ यस धरतीको सबैभन्दा सुन्दर सृष्टि, ओ दमिनी फुल, ओ यस धरतीको सबैभन्दा सुन्दर सृष्टि, तिम्रो यो आदिम सुन्दरताको बयान गर्न मुक्त गरेर ल्याएको छु अपहरित मेरा शब्दहरू, समेटेर ल्याएको छु हराएका सबै सबै धुनहरू। म बजाइरहनेछु प्रेमको बाँसुरी हरेक याम, तिमी फुलिरहनु यसरी नै हरेक याम। धन्यवाद। म अब अर्को सरासरी कविता नै वाचन गर्छु। म जापानमा बसिरहँदाखेरि त्यहाँ साकुराको फुल प्रत्येक वर्ष जहाँ जाडो मौसम हुन्छ, हिउँ पर्छ, हिउँले त्यो साकुराको पातहरूलाई सबै नै झारिदिन्छ। त्यो हिउँको याम पछाडि चाहिँ लगभग एक महिना जसो चाहिँ त्यो एकदमै पतझड उदाङ्गो हुन्छ, त्यसमा कुनै फुल पात हुँदैन। र त्यस पछाडि साकुरामा पात बिना एकैचोटि फुल फुल्छ र त्यो लगभग 6-7 दिन मात्रै त्यो फुल रहन्छ र त्यस पछाडि फेरि त्यो झर्छ। र साकुरा अत्यन्तै सुन्दर फुल, जापानको राष्ट्रिय फुल पनि हो र विश्वभरि प्रसिद्ध हुन्छ त्यसको सुन्दरता। र त्यही साकुरा जो मैले गौतम बुद्धको मूर्ति बनाइरहेको छु त्यसका वरपर फुलिरहन्छन्, प्रत्येक साल झरिरहन्छन् र त्यसैको फेदमा त्यसकै वरपर हिँडिरहँदाखेरि, त्यसलाई देखिरहँदाखेरि र त्यसकै वरपर मेरो पनि जिन्दगीलाई 8 वर्ष बिताइरहँदाखेरि एउटा कविता लेखेको छु। कविताको शीर्षक छ साकुराको फेदमा उभिएर। म वाचन गर्छु। लागेथ्यो तिमी अब फेरि कहिल्यै फुल्ने छैनौ, लागेथ्यो तिमी अब फेरि कहिल्यै फुल्ने छैनौ, जति बेला देखेथेँ तिमीलाई कुनै घुर्मैलो एक साँझ, फुल बिना उदास, पात बिना उजाड। बतास जस्तै समयका झोक्काहरूले चुडाले तिम्रा फुलहरू पातहरू, तिम्रो छेउैको समुद्र किनारमा आइरहे गइरहे हजारौं छालहरू, सहेरै ती कठोर यामहरू पर्खिरह्यौ तिमीले वसन्त। तिम्रो छहारीमुनि गुन्जिए होलान् प्रेमका मिठा मिठा बातहरू, छुट्टिए होलान् बिछोडका अन्तिम अङ्कमालहरू, सजिए होलान् भविष्यका सुन्दर सपनाहरू, लेखिए होलान् कति कति सुसाइडल नोटहरू। तिम्रो छहारीमुनि गुन्जिए होलान् प्रेमका मिठा मिठा बातहरू, छुट्टिए होलान् बिछोडका अन्तिम अङ्कमालहरू, सजिए होलान् भविष्यका मिठा मिठा सपनाहरू, लेखिए होलान् कति कति सुसाइडल नोटहरू। फेरि आए आएनन् ती प्रेमिल जोडीहरू, पुरा भए भएनन् ती मिठा सपनाहरू, फेरि भेट भए भएनन् बिछोडिएका ती मनहरू, फेरि फर्किए फर्किएनन् मृत्यु रोजेका ती जीवनहरू। ती चिसा तुफान र हिउँ खपेर, ती बिछोड र वैरागहरूलाई भुलाएर, तिम्रै न्यानो अङ्गालोभरि आशा र विश्वास फुलाएर, सायद उनीहरूकै पर्खाइमा फुलेको हुनुपर्छ तिमी। र आज तिमी जस्तै फुल्न चाहने एउटा मन बोकेर अडेस लाग्न आएको छु म। साकुरा, साकुरा, तिमी यसरी पनि फुल्दो रहेछौ कि तिमीले भोगेका ती हिउँद, बर्खा, तुफान अनि अँध्याराहरूलाई बिर्सिएर उज्यालो। तिमी यसरी पनि फुल्दो रहेछौ कि भोलि फेरि छिट्टै झरी जानुको वेदनालाई लुकाएर हँसिलो। सत्य साकुरा, सत्य साकुरा, तिमीलाई देखेपछि त अब बाँकी रहेनन् मेरा पनि कुनै गुनासो जिन्दगीको। धन्यवाद। धन्यवाद। म एउटा अहिले जापानमा बसेर लेखिएकै कविताहरू केही दुई तिनवटा कविताहरू वाचन गर्छु। म जापानमा परदेशी जीवन बिताइरहँदा एउटा परदेशी मनमा आएका संवेदनाहरूलाई अथवा आफ्नो दैनिक जीवनहरूलाई मैले पनि थुप्रै कविताहरू लेखिन्छन् र मैले पनि एउटा कविता मेरो परदेशी जीवनमा मैले मेरो मनमा आएका मेरा अनुभूतिहरूलाई सङ्घालेर एउटा कविता लेखेको छु। त्यो कविता सुनाउँछु। अलिक छिटो छिटो भइरहेछ है कविता, के छ है, हजुरहरू केही सुझावहरू दिनु होला है बिचमा। त्यो कविता सुनाउँछु। कविताको शीर्षक छ बेपत्ता पसिनाहरू। यो चाहिँ जापानव्यापी कविता प्रतियोगितामा दोस्रो स्थान हासिल गरेर पुरस्कृत पनि भएको कविता हो। जिन्दगीमा कविता भनेर पहिलो पटक पुरस्कार पाएको र त्यही कविता सुनाउँछु यहाँ आएर। कविताको शीर्षक बेपत्ता पसिनाहरू। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। आजै मात्र थापेको तलबको बन्दखाम पनि खोल्नै मन छैन उसलाई। यसपालि पनि कति सस्तोमै हराएछन् उसका पसिनाहरू। सम्झ्यो अघि दिनभरि उसको निधारबाट तप्प तप्प खसेका ती अनगिन्ती पसिनाका थोपाहरूलाई। सम्झ्यो अघि दिनभरि उसको निधारबाट तप्प तप्प खसेका ती अनगिन्ती पसिनाका थोपाहरूलाई। एउटा थोपामा थियो छोराले हिजै मात्र गरेको म्यासेज, स्कुलको फी तिर्न ढिला भयो रे बाबा। अर्को थोपामा थियो सानी छोरीको तोते बोली, हाम्रो घरमा चाहिँ किन तिमी नलागेको बाबा। एउटा थोपामा थियो आमाको फाटेको चोली र बुच्चो कान। अर्को थोपामा थियो बरन्डाको उदाङ्गो छाना। एउटा थोपामा थियो छिमेकी साउको ताकेता अनि अर्को थोपामा थियो श्रीमतीको मलिन अनुहार। म पनि दुःख गर्दैछु प्यारा, पुगे यसपालि एउटा सानो तिलरी लाउने मन छ, नपुगे अर्को साल छँदैछ नि। खोइ त अरू पसिनाहरूको हुलिया, खोइ त अरू पसिनाहरूको हुलिया। हुलिया खोज्दा खोज्दै अल्मलिन्छ ऊ परदेशीका गीतहरूको जङ्गलमा, डुब्छ सम्झनाहरूको तलाउमा, हराउँछ अधुरा सपनाहरूको कुहिरोमा, बिर्सन्छ बाँकी पसिनाहरूको हुलिया। कस्ता थिए ती पसिनाहरू, कस्ता थिए ती पसिनाहरू। पसिना बुबाको उदास अनुहार जस्तै थियो, पसिना घर तलतिरको बाँझो खेत जस्तै थियो, पसिना वर्षौंदेखि भत्किएर बनाउन नपाएको कुलो जस्तो थियो, पसिना वर्षेनी आउँदै जाँदै गरेका खल्ला चाडबाडहरू जस्तो थियो, कि पसिना ऊ परदेशी पछिको एक्लो गाउँघर जस्तो थियो। यस्तै यस्तै हराएका अनगिन्ती पसिनाहरूको हुलिया खोज्दैछौ, पोत्दैछ उसै गरी जीवन्त चित्र, कि भेटियोस् तिनीहरूलाई घर फर्किने बाटोहरूमा। धन्यवाद। मैले अघि नै भने, हुन त म 40-45 वर्षकै हो र अनुभव पनि बोल्न स्टेजमा नबोलेको पनि 40-45 वर्ष नै भइसकेको रहेछ। यो मानेमा यो हो कि म प्रायः जसो स्टेजमा बोलेको छैन, अनुभव पनि त्यति छैन, त्यही भएर केही हडबडाहट त पक्कै पनि छ होला। यसलाई तपाईँले स्वीकार गरिदिनु होला फेरि पनि अनुरोध गरेँ। कस्तो छ भनिदिनु होला है। अब म थोरै कविताहरू मात्रै सुनाउँछु, केही छोटा कविताहरू सुनाउँछु र अन्तिममा एउटा कविता सुनाउँछु। केही छोटा कविताहरू भूमिका नबाँधिकन मैले सुनाएँ। कविता स्वीकार्य अस्वीकार्य। बरु मलाई तँ भन, बरु मलाई तँ भन, तर तपाईँ अछुत किमार्थ नभन। बरु मलाई तँ भन, तर तपाईँ अछुत किमार्थ नभन। धन्यवाद। आमा र परिवर्तन। युद्ध भयो, क्रान्ति भयो, आन्दोलन भयो। युद्ध भयो, क्रान्ति भयो, आन्दोलन भयो। उनीहरूले परिवर्तन पाए, हाम्री आमाले छोरो गुमाइन्। क्रान्तिको गीत। मैले मेरै रगतले क्रान्तिको गीत लेखेँ। मैले मेरै रगतले क्रान्तिको गीत लेखेँ। उनीहरूले पनि मेरै रगतले क्रान्तिको गीत लेखे। धन्यवाद। अर्को एउटा छ सुदूर अनुहारहरू। कसरी खेदिन्छन् आफ्नै देशमा सुदूर अनुहारहरू, कसरी खेदिन्छन् आफ्नै देशमा सुदूर अनुहारहरू, कसरी? यसरी कि भाग्दै भाग्दै आइपुगेका छन् उनीहरू सुदूर सिमानामा बन्दुकहरूको नजिक, कि भाग्दै भाग्दै आइपुगेका छन् उनीहरू बन्दुकहरूको नजिक, र अब योभन्दा उता जाने ठाउँ छैन। धन्यवाद। अब एउटा कविता सुनौँ कि अरू केही? म एउटा, ठिक छ, म दुईटा कविता सुनाउँछु। एउटा मेरो कामी कविता सङ्ग्रह यो बजारमा पनि उपलब्ध छ। यसको दोस्रो संस्करण आइसकेको छ। हजुरहरूले धेरै माया गरिदिनु भएको छ। यो मञ्च मार्फत नै म सम्पूर्ण मेरा पाठक मानवहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र कविता सङ्ग्रहको नाम छ कामी, र यही शीर्षकको म कविता वाचन गर्छु। कविताको शीर्षक कामी। जदौ हजुर, जदौ हजुर, तिमी हिँड्ने मूलबाटो मुनि उभिएरै यसरी नै बित्यो युगौँ युग। तिमी पुग्यौ धेरै पर धेरै अगाडि त्यही मूलबाटो टेकेर। म अल्झिरहेँ सदियौँ त्यहीँ त्यही मूल बाटो बोकेर मैले कहिल्यै यसको हिसाब पाएँ? तिम्रो पुस्ता पुस्तान्तर, तिम्रो पुस्ता पुस्तान्तर सधैँ काले कामी र कामी काले बनिरहे तिम्रा उखानहरूमा म कहिल्यै गोरो हुन सकिन। मैले कहिले यसको गुनासो गाएँ? अन्धविश्वासको खियाले खाएको तिम्रो दिमाग जस्तै बाङ्गो र अररो फलामलाई मैले मेरो आरनमा, मेरो प्रयोगशालामा सोझ्याउँदै गरेको देखेर तिमीले सिक्यौ फलाम तातेकै बेला पिट्नुपर्छ। र मेरै आरनका औजारहरूको सूत्र अपनाएर तिमी राजा भयो, काजी बन्यौ। मैले कहिले यसको श्रेय मागे? मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुही गन्धे बादल फ्याँक्यौ कि मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुही गन्धे बादल फ्याँक्यौ कि त्यसको सहस्राब्दी रातहरूमा निसासिएर मेरो भाषा हरायो, मेरो भेष हरायो, मेरो संस्कृति हरायो, मेरो आफ्नो भनौँ देश हरायो। अनि फेरि तिमी नै भन्छौ मलाई अमानव, अछुत, अपवित्र। मैले कहिले यसको क्षतिपूर्ति पाएँ? यो देश र समाजको खातिर लडिएका कैयौँ युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ मेरो पनि रगत तिम्रो जस्तै पवित्र र उर्वर छ। म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? तिमी भन्छौ बिस्तारै बिस्तारै। तिम्रो यो बिस्तारै बिस्तारैमा कहिलेसम्म मरिरहनु पर्ने हो? ठुलो जातकी बुहारी भित्राएकै न्युमा सेते दमाईहरूले निहत्था। कहिलेसम्म कुटिरहनु पर्ने हो धारा छोएकै न्युमा सुनिता देवी रामहरूले निर्घात। डेरा पाउनकै लागि, काम पाउनकै लागि कहिलेसम्म बनिरहनु पर्ने हो मन्जुल बराइलीहरूले मन्जुल बराल। तिमी नै भन न, तिमी नै भन न, हामीले सँगै सँगै बाँचेका सयौं सयौं युगहरूमा मैले कहिले तिम्रो अपमान गरेँ? अह, किनकि म तिमीलाई माया गर्छु। म हार्दिकताको पछ्यौरा ओछ्याएर भन्छु, म भित्रको कामी सफा र निर्मल छ, त्यसैले तिमी भित्रको कामीलाई पनि उज्यालो बनाऊ। कामी कर्म हो, साधना हो, उन्नयनको पहिलो खुड्किलो हो। युग युग निसासिएर पनि मैले जोगाएका चेतनाका उज्यालाहरूले निर्मूल पार्नु छ तिम्रो मन मस्तिष्कको अँध्यारो ऐँजेरू सप्रेम। थिचेरै मिचेरै भए पनि मैले पनि बोकेको यो सगरमाथा नढलोस् र नकुचियोस् मैले पनि बनाएको यो हाम्रो देश। नगरौँ म तिमीसँग युद्ध। म चाहन्न तिम्रो अन्धविश्वासको त्यो बुढो पहाडमा बदला, घृणा र वैमनस्यताको मिसाइल प्रहार गरौँ, किनकि फेरि पनि मलाई विश्वास छ तिम्रो कुरीतिको त्यो अँध्यारो पहाडमा चेतनाका घामहरू उम्रँदैछन् मानवताको सुगन्धित किरण बोकेर। बस तिनीहरूलाई फेरि तिमी निमोठी नदेऊ। हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि, हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि फेरि पनि भन्छु, नगरौँ म तिमीसँग युद्ध। मैले भोगेका यी तमाम अँध्याराहरूको बदलामा प्रेम र सद्भावको आह्वान गरिरहँदा नसोच्नु फेरि म युद्धबाट भाग्दैछु। सत्य त यो हो कि मलाई युद्ध लड्न आउँदैन होइन, मलाई युद्ध मन पर्दैन, किनकि म यो देशको कामी हुँ। धन्यवाद। धन्यवाद। अब म अन्तिम कविता सुनाउँछु, बसाइ लामो हुन सक्छ। अन्तिम कविता सुनाउँछु। कविताको शीर्षक म त चाँडै फर्कनु छ। त्योभन्दा अगाडि थोरै केही कुरा राख्न चाहन्छु। पाख्रिबास कला साहित्य समाजले यो अत्यन्तै मेरो लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक संस्था र संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ पाल्नुहुने सम्पूर्ण साहित्यिक सामाजिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, मेरा आफन्त, मेरा मान्यजनहरू, मेरा भाइ बहिनीहरू, सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म मेरो अन्तिम कविता सुनाउँछु। कविताको शीर्षक म त चाँडै फर्कनु छ। यो मैले जापानमै बसेको बेला लेखेको कविता हो। हुन त अब एक महिना पछाडि फेरि जाँदैछु र त्यहाँ बस्दाको पछिल्लो कविता म त चाँडै फर्कनु छ। कुशासनको भङ्गालोहरूले हिर्काइरहने स्वाभिमानी पहराहरूको विश्वासमा छोडिआएको थिएँ तुइनमा झुन्डिरहेको देश। कुशासनको भङ्गालोहरूले हिर्काइरहने स्वाभिमानी पहराहरूको विश्वासमा छोडिआएको थिएँ तुइनमा झुन्डिरहेको देश। छोडिआएको थिएँ आदिम खडेरीमा वसन्त पर्खिरहेका कोपिला पहाडहरू। छोडिआएको थिएँ खुसीको वर्षात पर्खिरहेका काकाकुल बस्तीहरू। छोडिआएको थिएँ बुढो मध्यरातमा बिहान पर्खिरहेका तन्नेरी हिमालहरू। छोडिआएको थिएँ अन्धताको बन्जर बगरमा चेतनाका मसिना बिरुवाहरू। अहो, म त फर्कनु छ, म त चाँडै फर्कनु छ र सामेल हुनु छ कहिल्यै फुल्न नपाएका भुइँफुलहरूको मोर्चामा र गर्नु छ अन्तिम क्रान्ति साझा फुलबारीमा फुल्नका लागि। सिकाउनु छ आदिवासी पहाडहरूलाई विधाता विरुद्धको विद्रोह। उभिनु छ रुग्ण विचारहरूको भङ्गालोहरूमा युगीन चेतनाको हात समाएर दह्रो गरी। खोज्नु छ काकाकुल बस्तीहरूका लागि खुसीको मुहानसम्म पुग्ने अपहरित बाटोहरू। उठाउनु छ अङ्गालोमा फुटपाथमा लडिरहेको घाइते युग र तार्नु छ हजारौं जङ्घारहरू मेरो देशलाई। अहो, घाम डुब्नै लागेछ, अहो घाम डुब्नै लागेछ, म त चाँडै फर्कनु थियो, अबेर हुनै लागेछ। मेरो जीवनको साँझ नढल्दै पुग्नु छ मेरो देशको सङ्घारमा र भोलिको पहिलो झुल्के घाममा रमाउनु छ तन्नेरी हिमालहरूसँगै। तपाईँहरू पनि आउँदै गर्नुहोस् है, म त चाँडै फर्कनु छ। धन्यवाद। धन्यवाद फेरि पनि सम्पूर्ण मानवहरूमा, आफन्तजन मान्यजनहरूमा फेरि पनि हजुरहरूसँग यसरी नै जोडिरहने मौका सौभाग्य पाइरहँ र यो मेरो लागि समय खर्चेर यहाँसम्म आइदिनु भएको छ, अत्यन्तै अत्यन्तै आभार व्यक्त गर्दछु। फेरि पनि हार्दिक धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय कवि मन्जुल मितेरीलाई। निकै बेर हामीले उहाँका निकै गहकिला, निकै ओजनदार कविताहरू सुन्यौँ। निकै बेरसम्म हामी शान्त रह्यौँ। यस मानेमा हामीलाई कविता मार्फत आनन्द मिल्यो नै होला। कविताहरू मन मथिङ्गल हल्लिने खालका हुनुपर्छ। कविताहरू समाज अथवा रीतिरिवाज परम्पराहरू बदल्न सक्ने खालका हुनुपर्छ। उहाँका थुप्रै पृथक विचारहरूमा परम्परादेखि चलिआएका विकृति विसङ्गतिहरूमाथि प्रस्तुत भएको कुराहरू, प्रेमहरू, अनेक विषयवस्तुहरूमाथि निकै सजिलोसँग, निकै सरल भाषामा उहाँले आफ्ना सिर्जनाहरू हामीमाझ राख्नुभयो। आगामी दिनहरूमा पनि कवि मन्जुल मितेरीको मूर्तिकला यात्रा साथै साहित्यिक यात्रा अझ उज्जवल भएर जाओस्, अझ चम्कियोस्। पाख्रिबासको तर्फबाट, पाख्रिबास कला साहित्य समाजको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै यस क्रममा हाम्रो पहिलो सत्रको कार्यक्रम समापन हुने लागेको छ। कार्यक्रम समापन पश्चात हामी एउटा फोटो सेसनमा सहभागी हुने र त्यसपछि को करिब 15 मिनट जति हाम्रा पाहुनाहरूका सिर्जनाहरू सुन्ने तयारी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो गौरव नारायणजी आउनुभएको छ, उहाँ निकै मिठा गीतहरू गाउनुहुन्छ। उहाँको एउटा गीत र केही साथीहरूका कविताहरू दोस्रो चरणमा सुनाउने प्रतिबद्धतासहित अहिलेको क्रममा कवि मन्जुल मितेरीलाई पाख्रिबास कला साहित्य समाजको तर्फबाट एउटा प्रशंसा पत्र, सम्मान पत्र हामीले तयार गरेका छौँ। उक्त सम्मान पत्र प्रदान गरी सहयोग गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष कवि प्रज्वल पुकारलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरी सहयोग गरिदिनु हुनको लागि मन्जुल मितेरीलाई हार्दिक अनुरोध गर्दछु। यस सम्मान पत्रमा लेखिएको बेहोरा यहाँहरू माझ पढ्ने अनुमति चाहन्छु। पाख्रिबास कला साहित्य समाज, पाख्रिबास 4 धनकुटा प्रशंसा पत्र। श्री मन्जुल मितेरीज्यू, उर्लाबारी, मोरङ। पाख्रिबास कला साहित्य समाज पाख्रिबास धनकुटाद्वारा आयोजित पाख्रिबास काव्य श्रृङ्खलामा उपस्थित भई साहित्य यात्राका अनुभव एवं आफ्ना सुन्दर तथा सशक्त कविताहरू वाचन गरी कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँको काव्यिक प्रगतिको कामनासहित हृदयत यो प्रशंसा पत्र समर्पण गर्दछौँ। 2081 फागुन 10 रोज 7 शुभम। अध्यक्ष प्रज्वल पुकार, सचिव ध्रुव एलेक्स। यो सँगै उपस्थित सम्पूर्ण साहित्य अनुरागीहरूलाई कवि मन्जुल मितेरीसँग फोटो सेसनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्छु। कार्यक्रमको अन्तिम अन्तिम चरणमा भए पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाख्रिबास मुगाखोला खानेपानी संस्थाका अध्यक्ष युवा समाजसेवी मेरा मित्र विमल गुरुङ आउनुभएको छ। म उहाँलाई पनि अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी शिक्षक तथा साहित्य अनुरागी मित्र सुरेन्द्र गुरुङलाई पनि अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी युवा बुद्धिजीवी प्रकाश निरौलालाई पनि म अतिथिको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु।
एकपल्ट सबैजना।
सबैजना एकचोटि हाम्रो फोटो सेसन कार्यक्रममा, किनभने अहिले अर्को।